आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 6 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। यहाँ क्वेसन रहेको छ, what are the theories of learning, explain one of them भनेर रहेको छ। सिकाइका सिद्धान्तहरू के के हुन्, कुनै एकको व्याख्या गर्नुहोस्। अर्को क्वेसनमा यहाँ अर्को पनि रहेको छ, explain the behaviourist theory of learning, व्यवहारवादी सिकाइ सिद्धान्तको व्याख्या गर्नुहोस्। शिक्षण गर्नुको कारण विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र अवधारणा परिवर्तन ल्याउनु हो। शिक्षणको कारण विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनु हो। पाठलाई प्रभावकारी रूपमा शिक्षण गर्नका लागि सिकाइका सिद्धान्तहरूको बारेमा जानकारी हुनु र प्रयोगमा ल्याउन सक्ने हुनुपर्छ। सिकाइका प्रमुख सिद्धान्तहरू: व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सिद्धान्त, निर्माणवादी सिद्धान्त। व्यवहारवादी सिद्धान्त। सिकाइमा अभ्यास र अनुभवलाई ज्ञानको स्रोत मान्ने वाद व्यवहारवाद हो। व्यवहारवादी सिद्धान्त अनुसार सिकाइ भएको वा नभएको कुरा विद्यार्थीहरूले प्रदर्शन गरेको व्यवहारले प्रमाणित गर्दछ। Thorndike, B.F. Skinner, J.B. Watson आदि व्यवहारवादी सिद्धान्तका प्रतिपादक हुन्। यति नै रहेको छ। मैले चाहिँ यो सिकाइका प्रमुख सिद्धान्तहरू मध्येको एउटा चाहिँ मैले व्यवहारवादी सिद्धान्तको चाहिँ छोटो पोइन्टहरू चाहिँ यहाँ नोट गरेको छु। योभन्दा अरू पनि तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ याद गरेर, मेन मेन कुराहरू चाहिँ याद गरेर तपाईँले नोट गरेर त्यसलाई याद गर्न सक्नुहुन्छ। मैले चाहिँ यो व्यवहारवादी सिद्धान्त भनेको के हो र यसको प्रतिपादक को हुन् भन्ने कुरा चाहिँ यसमा चाहिँ मैले यहाँनिर नोट गरेको छु। यो कुरा चाहिँ तपाईँले चाहिँ एकदम सम्झिनु होला, याद गर्नुहोला। र यहाँनिर चाहिँ यो सिकाइका सिद्धान्तहरूको बारेमा चाहिँ यहाँनिर मैले यो अर्थ चाहिँ यहाँनिर थोरैमा मात्र यसमा नोट गरेको छु। तपाईँले चाहिँ अरू पनि पाउनुभयो भने यसलाई नोट गर्नुहोला। विशेष गरी यो कुराहरू तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्नुहोस्, अनि त्यसपछि अरू कुराहरू तपाईँले चाहिँ आफूले मेन मेन कुराहरू नोट गरेको कुराहरूलाई पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै अरू बाँकी रहेको क्वेसनहरूको मेन मेन पोइन्टको भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्दै नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।